राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कंग्रेसले भ्रष्टाचार गरेको स्वीकार गर्नुपर्ने बताएका छन्। कंग्रेस सांसदले रविले गृहको बागडोर सम्हाल्दा कुनै काण्डको फाइल नखोलेको आरोप लगाएपछि संसदमै रविले कंग्रेसले भ्रष्टाचार गरेको स्वीकार गर्नुपर्ने बताएका हुन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै फाइलहरू पनि आफैले खोलेको र भ्रष्टाचार पनि आफैले गरेको हो भनेर स्वीकार्न आग्रह गरेका थिए। उनले 30 वर्षमा भएका भ्रष्टाचारका काण्डहरू आफूले पुनः खोल्ने काम मात्रै गरेको बताएका थिए। रविले जिउँदै रहेको फाइललाई गाड्ने प्रयास अहिलेको सरकारले गरेको आरोप समेत लगाएका छन्। सभापति लामिछानेले आफू सरकारमा हुँदा कुनै पनि पूर्वाग्रही ढङ्गले काम नगरेको जिकिर गरेका छन्। रविसँग प्रतिनिधि सभा बैठकमै समेत लड्न तयार हुने कंग्रेसका महामन्त्री गगन थापालाई हिजो रविले मुखभरिको जवाब फर्काएका थिए। रविले गृहमन्त्रीको कुर्सीमा रहेका बेला गगनले रविले सहकारीबाट पैसा लिएको प्रमाण आफूसित सुरक्षित रहेको जिकिर गरेका थिए। हिजो गगनकै अगाडि रविले प्रमाण देखाए राजनीतिबाट हात धुन आफू तयार रहेको बताएका थिए। तर गगन भने यसबारे केही बोलेनन्। प्रतिपक्षमा हुँदा रविलाई सहकारी ठग करार गरेका गगन विश्वप्रकाशहरूले सत्तामा पुगेपछि सहकारीको स भन्न समेत बिर्सेका छन्। रविको नामै लिएर नाराबाजी गरेका रामहरि समेत सहकारीको स भन्न अहिले डराइरहेका छन्। कंग्रेस नेताहरूले सहकारी बन्धु भन्न बिर्सेको भन्दै रविले कंग्रेस एमाले मिल्दैमा सहकारी बन्धुको भाषा बन्द भएको हेर्न नचाहेको हिजो संसदमै बताएका थिए। बरु कंग्रेसले स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून् भन्दै आक्रोश नै पोखे। हुन त पछिल्लो समय कंग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी र गिरिबन्धुको निष्पक्ष अनुसन्धान हुनुपर्ने बताइरहेका छन्। तर कंग्रेसकै नेता मुछिएको काण्डको अनुसन्धान गरिरहेका प्रहरीलाई समेत कंग्रेसबाटै गृहमन्त्री बनेका रमेश लेखकले भट्टाभट सरुवा गरिरहेका छन्। त्यसकारण पनि यी प्रकरणको अनुसन्धान निष्पक्ष नहुनेमा रासपा माओवादीका सांसदहरू ढुक्क छन्। कंग्रेस महामन्त्री गगन थापाले एक कार्यक्रममा हिजो बोल्दै कंग्रेस एमाले प्रधानमन्त्री पूर्व प्रधानमन्त्री जोसुकै जोडिएको प्रकरण भए पनि कानुन अनुसार छानबिन हुनुपर्ने बताएका थिए। नेपाली कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार प्रकरणको फाइल खोलेका आधारमा सरकार ढालियो भन्ने आरोप निराधार रहेको जिकिर गरेका थिए। प्रतिनिधि सभा बैठकमा बोल्दै शर्माले गृह मन्त्रालयले विभिन्न प्रकरणका फाइल खोलेको मिति प्रस्तुत गर्दै निवर्तमान गृहमन्त्री रवि लामिछानेले फाइल खोलेका आधारमा सरकार ढालियो भन्ने भ्रम छर्न खोजेको जिकिर गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरणमा पनि छानबिन हुनुपर्ने र त्यसमा मुछिएकालाई छुट दिन नहुने उनको भनाइ थियो।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
भारत राइजिङ पावर हो होइन, उसले चाहिँ साउथ एसिया मोनरो डक्ट्रिन भनेर यो मेरो चाहिँ इन्फ्लुएन्स एरिया हो भन्ने कुरा भन्न थाल्यो। त्यसलाई हामीले बुझिदिनुपर्छ भन्नु। साउथ एसिया अहिले भारतको प्रभाव क्षेत्र हो भनेर नेपालले कहिले पनि स्वीकारेको छैन। राजा वीरेन्द्रको पालामा नेपालले शान्ति क्षेत्र प्रस्तावलाई अगाडि सार्यो। राजा महेन्द्रको बेलामा कीर्तिनिधि विश्व प्रधानमन्त्री भएको बेलामा यहाँ रहेका भारतका सबै हाम्रो उत्तरी चेकपोस्टमा रहेका सेनाहरूलाई फिर्ता गरियो। त आजको भारत हिजो ब्रिटिस एम्पायरको अधीनमा थियो। त्यो बेला आजको श्रीलङ्का, आजको म्यानमार, आजको चाहिँ यो पाकिस्तान, आजको बङ्गलादेश भन्ने छँदै थिएन, पाकिस्तान थिएन, यी सबै होइन, हिन्दुस्तान भन्ने पनि थिएन। यी सबै त के भन्दाखेरि ब्रिटिसको अधीनमा रहेको बेलामा, उपनिवेश रहेको बेलामा नि नेपालले आफ्नो स्वतन्त्रता कायम गरेको थियो। त्यसैले नेपाल दक्षिण एसियाको एकदम पुरानो पुरानो स्वतन्त्रताको इतिहास भएको देश हो। त्यो देशले कहिले पनि आफूलाई कुनै देशको प्रभाव क्षेत्रको रूपमा स्वीकारेको छैन। न हामीले आफूलाई भारतको प्रभाव क्षेत्रको रूपमा स्वीकारेका छौँ, न हामीले आफूलाई चिनको प्रभाव क्षेत्रको रूपमा स्वीकारेको छौँ। पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भने जस्तो यो दुईवटा ठुला देशको बिचमा हामीले आफ्नो स्वतन्त्रतालाई, आफ्नो निर्णयको अधिकारलाई जोगाउँदै यहाँसम्म आएको हो। त्यसलाई चाहिँ अब आज आएर साउथ एसिया मनरो डक्ट्रिन आयो, अब यसलाई बुझिदिनुपर्छ भनेर त्यसलाई एक प्रकारले मानिदिनुपर्छ भन्ने जुन विचार उहाँले व्यक्त गर्नुभयो, त्यो उहाँको भिडियो नै छ, पुरै भाषण पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा। त्यो चाहिँ वास्तवमा नेपालको स्वाधीनता, नेपालले लिँदै आएको परराष्ट्र नीति र नेपालको राष्ट्रिय हितको विपरीत छ, विरुद्धमा छ। त्यो देशभक्तिपूर्ण कुरा होइन।
त्यसैले यस्तो कुराहरू इन्डियनहरूको मुखबाट निस्किया भए पनि त्यसको आलोचना गर्नुपर्थ्यो। तर दुःखको कुरा यस्तो कुरा चाहिँ हामी नेपालको स्वतन्त्र नेपालको एउटा प्रतिनिधि सभाको सदस्यको बोलीमा आएको छ। मलाई लाग्छ उहाँलाई मत हाल्ने क्षेत्रका जिल्लाका जनताहरूले के सोचिरहेका होला, उहाँले कति ती क्षेत्रका जनताको ती स्वाभिमानी नेपालीको भावनालाई कदर गर्न सक्नुभयो त्यो उहाँ नै जान्नुहोस्। तर यो चाहिँ ठिक भएन। नेपालले लिँदै आएको परराष्ट्र नीतिको विपरीत कुरा हो यो। नेपालले कहिले पनि कसैको प्रभावमा पर्नुहुन्न, न दक्षिणतिरको न उत्तरतिरको। नेपालले एउटा स्वाधीन राष्ट्रको रूपमा आफ्नो परराष्ट्र नीतिलाई अगाडि बढाएको छ र बढाउनुपर्छ भन्ने एङ्गलबाट मैले कुरा राखेको हुँ।
अब जस्तो राष्ट्रहित विरुद्धको अभिव्यक्ति दिने सांसद उहाँ हुनुभयो, तपाईँले त्यसको चाहिँ नि केही प्रश्न उठाउनुभयो भनेपछि उहाँले के गर्ने त? अब उहाँसँग के अपेक्षा गर्ने आम नागरिकले?
होइन होइन होइन, अब उहाँ भाइ सुन्नुहोस् न, म के गर्ने त्यो मैले भन्ने विषय होइन।
उहाँले अब चाहिँ माफी माग्ने अथवा केही दिने के?
उहाँ एकजना विद्वान सांसद हुनुहुन्छ। जब उहाँ अर्थतन्त्रको विषयमा बोल्न उभिनुहुन्छ म उहाँको कुरा अत्यन्त ध्यानपूर्वक सुन्छु। एउटा सांसदको रूपमा, एउटा चाहिँ अर्थशास्त्रीको रूपमा म उहाँलाई सम्मान गर्छु। तर त्यो सम्मान मित्रता आफ्नो ठाउँमा छ। तर जो कोहीले पनि देशको हितको विपरीत कुराहरू बोल्छ भने त्यसको खण्डन गर्नु र देशको हितको हुने कुरा चाहिँ बोल्नु हामी सांसदको, हामी जनप्रतिनिधिको दायित्व हो। मैले त्यो दायित्व मात्र पुरा गरेको हुँ, मलाई त्यसमा अरू थप कुरा अहिले केही भन्नु।
अर्को एउटा मान्यज्यू, जस्तो यो प्रतिनिधि सभाले चाहिँ सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित धेरै विधेयकहरू चाहिँ बनाउनु पर्ने, अझै पनि सरकार फेरबदलको चक्करमा प्रतिनिधि सभा घुम्या घुमै छ, विधेयकहरू बन्न सकेका छैनन्। धेरै समितिमा पनि 14-15वटा विधेयकहरू छन्, कुनै समितिमा त एउटा विधेयक पनि छैनन्। यो अवस्था किन आएको हो, के कारण हो?
अब यो दुईवटा कुरा हेर्नु, संसदमा विधेयकलाई अगाडि बढाउन मूलत सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। योभन्दा अगाडिका सरकारहरूका मन्त्रीहरूले आफ्नो मन्त्रालयसँग सम्बन्धित विधेयकहरूलाई चाहिँ समितिमा छलफल गराउन, त्यसलाई पास गराउन चासो दिएको मैले देखिनँ। त्यो कमी यो अहिलेको सरकारले सच्याउनुपर्छ। र मन्त्रीहरूको योग्यताको जाँच के हुन्छ भन्दाखेरि एउटा मापदण्ड चाहिँ के हो भन्दाखेरि उनीहरूले आफ्नो मन्त्रालयसँग सम्बन्धित विधेयक कतिवटा पास गरायो भन्ने कुरामा पनि त्यो एउटा उनीहरूको मूल्याङ्कनको एउटा आधार हो। अरू देशको पार्लियामेन्टमा त्यो कुरा हुन्छ। त्यसैले अरू देशको पार्लियामेन्टहरूको स्टडी गर्नु भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि सांसदहरूसँग लबिङ गर्छन् मन्त्रीहरूले, ल न यो मेरो विधेयकलाई छिटो गरौँ भनेर रिक्वेस्ट गर्छ। अब यहाँ चाहिँ त्यो देखिएको छैन। यो सरकारले विधेयकहरू पास गराउने कुरामा ध्यान दिनुपर्छ, संसदलाई काम दिनुपर्छ। किनभने संसदको नेता भनेको प्रधानमन्त्री हो, होइन? संसदको नेता के भनेको त्यसको प्रशासनिक रूपमा संसद चलाउने कुरामा सभामुख भए पनि संसदलाई कति काम दिने भन्ने कुरामा सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। यदि संसदले काम पाएन भने सभामुखले चाहेर मात्र त्यो संसद लम्ब्याउन सक्नुहुन्न। त्यसैले यो संसदलाई काम दिने र ती कामहरूलाई पुरा गर्न घचघच्याउने काम चाहिँ सरकारको, अहिलेको सरकारले निश्चय पनि यो विषयमा ध्यान दिनुपर्ने आवश्यकता छ।
धन्यवाद।
जस्तो मानवजी एउटा सानो प्रश्न, जस्तो यसैलाई लिङ्क गर्दै विगतमा पनि बेला बेलामा जस्तो आज हजुरले जुन मानवजीले प्रसङ्ग उठान गर्नुभयो, विगतमा भने के कहिलेकाहीँ अब प्रचण्डजीकै कुरा गरौँ न, भारतकै चाहिँ कोही व्यक्ति अमुक व्यक्तिहरूले चाहिँ प्रधानमन्त्री बन्न चाहिँ मलाई सहयोग गरेका थिए भनेर सार्वजनिक कार्यक्रममा बोल्ने घटना आउने, अब यहाँहरूकै पार्टीका अध्यक्ष चाहिँ कमरेड केपी ओली नै प्रधानमन्त्री हुँदा चाहिँ कहिलेकाहीँ प्रोटोकल नै भुलेर चाहिँ रका प्रमुखलाई भेट्ने भन्ने यस्ता घटनाहरू बेला बेलामा किन आउँछन् भन्नुहोस् त हाम्रो देशमा?
माफ गर्नुहोस्, दुईवटा कुरा तपाईँले दुईवटा कुरा के भन्दाखेरि तपाईँ हामीबाट गल्ती भएको छ भने त्यो गल्ती हो भने तपाईँहरू आलोचना गर्नुहोस् न, तर नभएको कुरामा नगर्नुहोस्। प्रोटोकल मिचेर होइन, त्यसरी उहाँले चाहिँ प्रोटोकल मिचेर होइन, प्रोटोकल मिचेर उहाँ भेट्न जानुभएको छ, उहाँलाई भेट्न पो गएको हो त, होइन? अरू देशका सुरक्षा अधिकारीहरू आउँदाखेरि पनि त्यसरी भेट्ने चलन छ। त्यसैले त्यो त्यति महत्त्वपूर्ण कुरा होइन। तर के भन्दाखेरि आफ्नो देशको, सुन्नुहोस् न, आफ्नो देशको हितलाई नकारात्मक असर पार्ने कुरा चाहिँ जसले गरे पनि, जसले गरे पनि र जुन पार्टीको मान्छेले गरे पनि त्यो आलोचना योग्य हुन्छ।
कुन हैसियतको मान्छेलाई कसरी भेट्ने भन्ने कुरो त छ। त्यो गर्नु भएन त्यो त।
त्यसमा तपाईँहरूले पनि आँखा चिम्लिनु हुँदैन, म त त्यसमा आँखा चिम्लिने पक्षमा छैन। धन्यवाद।
हस्, thank you.
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।